पढाइ, किताब कलम र सहयोगकै भरमा 2033 सालमा एसएलसी उत्तीर्ण गर्नुभएका पौडेलको साहित्यिक यात्राको आरम्भ कविता लेखनबाट भयो। 2040 सालमा तुवालो लागेको क्षितिजबाट उहाँको पहिलो कृति हो। त्यही वर्ष प्रकाशित आजको सवाई पञ्चायत कालमा प्रतिबन्धित हुनु उहाँको लेखनले बोकेको वैचारिक साहस र सामाजिक चेतनाको स्पष्ट प्रमाण हो। त्यसपछि प्रकाशित फुटेर फेरि मनहरू, हातहरू जस्ता कविता संग्रह, यात्रा काठमाडौँदेखि सिक्किमसम्म, बाल उपन्यास आमाचरी, जीवनी इमानको इन्द्रेणी, सत्यमोहन जोशीमाथि आधारित अनुसन्धानात्मक कृति जुरेली दर्शन तथा समाज सेवामा तीन पुस्ता जस्ता कृतिहरूले उहाँलाई बहुआयामिक साहित्यकारका रूपमा स्थापित गरेका छन्। सम्पादन क्षेत्रमा पनि उहाँको योगदान उत्तिकै उल्लेखनीय छ। मोरङ एक परिचय, गरिमा मासिक, समष्टि लोक संस्कृतिदेखि लिएर मदन भण्डारी स्मृति ग्रन्थ, हेमराज पहाडी स्मृति ग्रन्थ र जनताका डाक्टर जस्ता स्मृति तथा अभिनन्दन ग्रन्थहरूमा उहाँको बौद्धिक श्रम स्पष्ट देखिन्छ। कृषि विकास ब्याङ्कको सेवासँगै साहित्य सृजनालाई निरन्तरता दिँदै आउनुभएका पौडेलले सामाजिक चेतनाका लागि वृत्तचित्र निर्माण, नागरिक अभिनन्दन कार्यक्रम र साहित्यिक अभियानहरू सञ्चालन गर्नुभएको छ। जम घिमिरे माथिको वृत्तचित्र वरिष्ठ भाषाविद प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपाने तथा शिक्षासेवी लेखनाथ घिमिरेको नागरिक अभिनन्दन उहाँका जीवनका सन्तोषदायी र ऐतिहासिक उपलब्धि हुन्। साझा बाल साहित्य पुरस्कार, सर्वोत्कृष्ट बाल साहित्य पुरस्कार, अन्तर्राष्ट्रिय नेपाली कविता प्रतियोगितामा प्रथम स्थान अमेरिकामा तथा प्रज्वल जनसेवा श्री 2078 जस्ता सम्मानहरूले उहाँको साहित्यिक र सामाजिक योगदानलाई राज्य र समाजले औपचारिक रूपमा स्वीकार गरेको छ। उहाँ भन्नुहुन्छ, असल बाटोमा हिँड्नुहोस्, हिँडिरहनुहोस्, राम्रो कुरा बोल्नुहोस्, बोलिरहनुहोस्, राम्रो काम गरिरहनुहोस्। जीवन यसरी नै सार्थक बन्छ। शब्द मार्फत समाज बोल्ने, स्मृति मार्फत इतिहास सुरक्षित गर्ने र सृजना मार्फत चेतना विस्तार गर्ने यही अविरल साधनाको कदर स्वरूप अनिल पौडेल अनिरुद्रलाई कोशी एक्सिलेन्स अवार्ड 2026मा साहित्य विधाको अवार्ड प्रदान गरिन्छ।
कोशी एक्सलेन्स अवार्ड साहित्य विधामा अवार्ड प्राप्त गर्नुहुने साहित्यकार अनिल पौडेल अनिरुद्रज्यूलाई धेरै धेरै बधाई सहित स्टेजमा पारिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथै म्याम पनि सँगै आउनुभएको छ भन्ने जानकारी मैले प्राप्त गरेँ। उहाँलाई पनि स्टेजमा पारिदिनु हुनका लागि अनुरोध गर्दछु। म्याम, फोटो टन्नै खिचिन्छ, हजुर चाहिँ स्टेजमा आउनु होला, फोटो पाइन्छ। साहित्यकार अनिल पौडेल अनिरुद्धज्यू र उहाँको जीवनसङ्गिनी दुवैजनालाई कोशी एक्सलेन्स अवार्ड अन्तर्गतको साहित्य विधामा सम्मानित हुनुभएकोमा धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। अब अर्को क्याटेगोरीतर्फ लागिहालौँ। अब पत्रकारिताको विधातर्फ लागौँ। पत्रकारिताको लागि यस वर्षका लागि अवार्ड कसले पाउँदै हुनुहुन्छ, आउनुहोस् हेरौँ यो भिडियो।
समकालीन पत्रकारिता, साहित्य र बौद्धिक सङ्घर्षको जीवन्त नाम हो अखण्ड भण्डारी।
2 माघ 2031 सालमा भोजपुर जिल्लामा बुबा कुलप्रसाद भण्डारी र आमा गंगा कुमारीको कोखबाट जन्मिनुभएका भण्डारीको बाल्यकाल अभाव, कठिनाई र अवसरको न्यूनताबीच बित्यो। जहाँ शिक्षा अनुपन्टार थियो, त्यहीँ उहाँले सिकाइलाई तपस्या जस्तै अँगाल्नुभयो। पहाडको कठोर भूपरिधि र जीवनको प्रारम्भिक सङ्घर्षले उहाँलाई सहनशील मात्र बनाएन, संवेदनशील समेत बनायो। मेची क्याम्पस झापाबाट आइए पूरा गर्नुभएका उहाँले महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट बीए तय गर्दै उहाँ काठमाडौँ पुग्नुभयो, जहाँ पत्रकारितामा स्नातकोत्तरदेखि एमफिलसम्म हासिल गर्नुभएको छ। उहाँले हाल थाइल्यान्डको प्रिन्स अफ सोङक्ला युनिभर्सिटीबाट वातावरणीय विज्ञान र दिगो व्यवस्थापनमा पीएचडी अध्ययन गरिरहनु भएको छ। काठमाडौँ उहाँको गन्तव्य मात्र बनेन, वैचारिक घर्षणको प्रयोगशाला समेत बन्यो। उहाँले पत्रकारितालाई शक्ति केन्द्रको नजिक बसेर होइन, सत्यको छेउमा उभिएर खोज्नुभयो। सन् 1990को दशकको सुरुवातदेखि नै उहाँले कलमलाई सूचना प्रवाहको साधन मात्र बनाउनु भएन, सामाजिक न्यायको औजारका रूपमा पनि स्थापित गर्नुभयो। विभिन्न पत्रपत्रिका हुँदै नेपाली पत्रकारिताका सबै तह र आयाम उहाँले चिचोर्नु भएको छ। लामो समय कान्तिपुर दैनिकसँग आबद्ध भई समाचार डेस्क नेतृत्वदेखि क्रिएटिभ एडिटरसम्मको जिम्मेवारी उहाँले सम्हाल्नुभयो। त्यहाँ कतार संस्करणको नेतृत्वपछि अन्नपूर्ण मिडिया नेटवर्कमा सम्पादक हुँदै प्रधान सम्पादकका रूपमा 7 वर्ष व्यतीत गर्नुभएको छ। हाल उहाँ नेपाली पत्रकारिताको शिखर इतिहास गोरखापत्र संस्थानमा अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। अन्नपूर्ण पोस्टमा कभर स्टोरी सुरु गरेर उहाँले दैनिक पत्रिका खँदिला र खोजमूलक हुन्छन् भन्ने चरितार्थ प्रस्तुत गर्नुभयो। भोइस अफ the voiceless उहाँको प्रख्यात स्तम्भ मात्र होइन, पत्रकारितामा भुइँ मान्छेको सिङ्गो प्रतिनिधित्व समेत हो। उहाँको नेतृत्वको मूल मन्त्र सधैँ स्पष्ट रह्यो, पत्रकारिता सत्ताको प्रतिध्वनि होइन, जनताको आवाज हुनुपर्छ। त्यसैले उहाँको सम्पादन दृष्टि लोकप्रियतामा भन्दा विश्वसनीयतामा, हतारमा भन्दा गहिराईमा र सनसनीमा भन्दा सत्यतामा केन्द्रित रह्यो। भण्डारी पत्रकारितासँगै नेपाली साहित्यमा पनि उत्तिकै सशक्त हुनुहुन्छ। उपन्यास मलाया एक्सप्रेसले वैदेशिक रोजगारीको सपनाभित्र लुकेको पीडा उजागर गर्यो भने बुरा उपन्यासले आधुनिक समाजमा आमाको अवमूल्यनमाथि गहिरो प्रश्न खडा गर्यो। यिनै कृतिहरूका लागि उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका थुप्रै सम्मान र पुरस्कार समेत प्राप्त गर्नुभएको छ। उहाँका गैर आख्यानात्मक कृति समाचारको भाषा नेपाली पत्रकारिताको भाषिक शुद्धता र प्रभावकारितामाथि गरिएको गम्भीर हस्तक्षेप हो। संयुक्त राष्ट्रसङ्घका उच्चस्तरीय सम्मेलनदेखि विश्वका विभिन्न देशमा आयोजित साहित्यिक र पत्रकारिता मञ्चसम्म उहाँको उपस्थिति छ। कोशी प्रदेशको भूगोलमा जन्मिएर नेपाली पत्रकारिताको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै अखण्ड भण्डारीलाई कोशी एक्सलेन्स अवार्ड 2026मा पत्रकारिता विधाको अवार्ड प्रदान गरिन्छ।
कोशी एक्सलेन्स अवार्ड 2026को पत्रकारिता विधाको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ गोरखापत्र संस्थानका अध्यक्ष आदरणीय अखण्ड भण्डारीज्यू। पत्रकारिता विधाद्वारा सम्मानित आदरणीय अखण्ड भण्डारीज्यूलाई पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्दै अझै जुन नेतृत्व प्राप्त गर्नुभएको छ, त्यो नेतृत्वदायी भूमिका अझै सशक्त बन्दै जाओस् भन्ने शुभकामना पनि हामी व्यक्त गर्दछौँ। कोशी एक्सलेन्स अवार्ड्सको अबको क्याटेगोरी रहेको छ सङ्गीत। हेरौँ यस वर्षका लागि सङ्गीतको यो क्याटेगोरीमा कसले अवार्ड प्राप्त गर्दै हुनुहुन्छ।
नेपाली साङ्गीतिक क्षेत्रको आधुनिक यात्रामा भाव, शब्द र स्वरलाई एकाकार गर्दै श्रोता दर्शकको मन जित्न सफल सशक्त नाम हो प्रमोद खरेल। 20 कार्तिक 2037 सालमा बुबा बलभद्र खरेल र आमा विष्णु शर्मा खरेलको कोखबाट जन्मिनुभएका उहाँ झापाको कचनाकमल गाउँपालिका स्थित बनियानीमा हुर्किनु भएको हो।
झापा पृथ्वीनगर स्थित हिमाली माध्यमिक विद्यालयबाट कक्षा 10 उत्तीर्ण गर्नुभएका खरेलले रसायनशास्त्रमा एमएससी सम्मको अध्ययन पूरा गरी करिब 7 वर्ष कलेजमा अध्यापन समेत गर्नुभयो। शैक्षिक पृष्ठभूमि सबल भए पनि उहाँले सङ्गीतप्रतिको लगावलाई मन मस्तिष्कमा लिएर हिँड्नुभयो र सङ्घर्षको मैदानमा सङ्गीत भरिरहनुभयो। एसएलसी पछि डाक्टर बन्ने दृढ सपना बोकेर काठमाडौँ पुग्नुभएका उहाँको पढाइ र भविष्य दुवैको लक्ष्य एउटै थियो। तर मेडिकल यात्रामा आएका अवरोधहरूले उहाँको बाटो मोडिदिए र त्यो मोडले सोच्दै नसोचेको तर आफ्नै आत्मासँग मिल्ने गन्तव्यतर्फ डोर्यायो। बुबा, आमा, श्रीमती, एक छोरा र एक छोरीका धनी उहाँका सयौं लोकप्रिय गीतहरू रहेका छन्। विक्रम सम्वत 2056 सालमा निर्दोषी मायालु बोलको एकल गीत मार्फत पहिलो पटक गीत रेकर्ड गराउनुभएका खरेलले 2060 सालमा प्राप्ति नामक पहिलो एल्बम सार्वजनिक गर्नुभयो। रेडियोमा बज्ने गीतहरू सुन्दै सङ्गीतलाई जीवनको पेसा बनाउनुभएका उहाँले 5000 भन्दा बढी गीतमा स्वर दिनुभएको छ। Reality show The Voice of नेपालमा सफल प्रशिक्षकको भूमिकामा रहँदै उहाँले नयाँ पुस्ताका प्रतिभालाई मार्गदर्शन गराइरहनु भएको छ भने सर्वाधिक पाँचौं पटकसम्म आफ्नो टिमलाई ट्रफी दिलाउन सफल हुनुभएको छ। सङ्गीतलाई व्यवसाय भन्दा पनि साधनाको विषय मान्ने उहाँले काठमाडौँ आएपछि आर्थिक अभावका कारण गीत रेकर्ड गर्न र सङ्गीतकर्मीहरूसम्म पुग्न निकै कठिनाई भोग्नु परेको स्मरण गर्नुहुन्छ। साथीहरूको सहयोगमा एल्बम निकालिएको समयदेखि डेरामा टेलिभिजन किन्ने समेत अवस्था नभएको सङ्घर्षपूर्ण जीवन उहाँको यात्राको हिस्सा बनेको छ। बहुप्रतिभाका धनी उहाँ दर्शकमाझ लोकप्रिय मात्रै होइन, उहाँको नाम लिने बित्तिकै युवा पुस्ता गीतमा झुम्मिन्छन्। प्रेम, वियोग, जीवन सङ्घर्ष र यथार्थका संवेदनशील भाव बोकेका उहाँका गीतहरू नेपाली समाजका सजीव दस्तावेजका रूपमा स्थापित रहेका छन्। आधुनिक, पप, लोक, भजन, चलचित्र जस्ता थुप्रै विधामा स्वर भरिसक्नुभएका गायक प्रमोद केही वर्ष यता आफ्नो साङ्गीतिक समूह प्रमोद एन्ड परम्परा लिएर देश विदेशका मञ्चहरूमा साङ्गीतिक प्रस्तुति दिइरहनु भएको छ। विश्वका 40 भन्दा बढी देशहरूमा आफ्नो साङ्गीतिक प्रस्तुति दिइसक्नुभएका खरेल व्यस्त गायकका रूपमा समेत परिचित हुनुहुन्छ। गीत मार्फत समाजसँग संवाद गर्ने, भावनालाई स्वर दिने र नयाँ पुस्तालाई प्रेरणा दिने उहाँको अतुलनीय योगदानको कदर स्वरूप प्रसिद्ध गायक प्रमोद खरेललाई कोशी एक्सलेन्स अवार्ड 2026 अन्तर्गत सङ्गीत विधाको अवार्ड प्रदान गरिन्छ।
सङ्गीत विधाको अवार्ड प्राप्त गर्नुहुने गायक प्रमोद खरेल आफ्नो केही फ्यामिली इस्युले गर्दाखेरि आज यहाँ आइपुग्नु भएको छैन। उहाँको छोराको स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि फ्लाइट लिएर यहाँसम्म आउनु नसक्नु भएको जानकारी पनि उहाँले गराउनु भएको छ। तर सबैजनाको लागि भनेर सानो भिडियो सन्देश छोड्नु भएको छ। एकछिन त्यो भिडियो सन्देश हेरिहालौँ। हामीले भिडियो सन्देश हालेका छौँ, छैन? हस्। उहाँले भिडियो सन्देश पठाउनु भएको थियो, हिजोसम्म आउने कुरा भएको थियो, तर like mothers, fathers are also responsible. कहिलेकाहीँ आमाले मात्र होइन, बुवाले पनि घरका र बालबच्चाको जिम्मेवारी अन्तिम समयसम्म पनि लिनुपर्ने हुन्छ। त्यसैले उहाँले आउनु पाउनु भएन। उहाँले सुन्न सक्ने गरेर ताली एकचोटि बजाइदिनु न त प्रमोद खरेलको लागि मात्र। Thank you very much. कोशीले प्राप्त गरेको एउटा सुरिलो रत्न भनेर हामीले उहाँलाई चिन्न सक्छौँ। अब लाग्दैछौँ अर्को क्याटेगोरी जुन रहेको छ सोसल वर्क, सामाजिक सेवाको विधातर्फ। अब हामी भिडियो हेर्नेछौँ।
परोपकारका लागि नै मानव शरीरको प्रकट भएको हो भन्ने वेद पुराणीय वचनको जीवित व्याख्या हुन् उद्योगी तथा समाजसेवी दीनबन्धु गोयल। 18 वैशाख 2005 सालमा झापाको भद्रपुरमा पिता जुगल किशोर गोयल र माता नारायणी देवीको कोखबाट जन्मिनुभएका गोयलको बाल्यकाल अभावकै बीच बित्यो। विक्रम सम्वत 2022 सालमा भद्रपुर हाई स्कुलबाट एसएलसी उत्तीर्ण गरेपछि उच्च शिक्षाका लागि भारतको दार्जिलिङ जानुभएका उहाँ बाल्यकालदेखि नै अत्यन्त लगनशील र कर्मठ स्वभावका हुनुहुन्थ्यो।
सानै उमेरबाट व्यापार व्यवसायमा अग्रसर रहनुभएका उहाँले अध्ययन पूरा गरी विराटनगर फर्किनुभयो र यहीँबाट आफ्नो उद्यमशील यात्राको औपचारिक सुरुवात गर्नुभयो। सानो किराना पसलबाट सुरु भएको उहाँको व्यावसायिक यात्रा आज साबुन, मिश्री, बिस्कुट, मैनबत्ती, छड उद्योग, गार्मेन्ट उद्योगदेखि सिमेन्ट उद्योगसम्म विस्तार भइसकेको छ। आफ्नो जन्मेको धरातल कहिल्यै बिर्सनु हुँदैन भन्ने मान्यतालाई आत्मसात गर्दै अघि बढ्नुभएका गोयलको जीवनमा ठूलो मोड तब आयो जब उहाँका मार्गदर्शक दाजु ओमप्रकाश गोयलको असामयिक निधन भयो। दाजुकै प्रेरणा र शिक्षाबाट जीवनको दिशा पाउनुभएका गोयलले उहाँको स्मृतिलाई सामाजिक सेवा मार्फत अमर बनाउने संकल्प गर्नुभयो। त्यस यता उहाँले दाजु ओमप्रकाश गोयलको नाममा देशभर सामाजिक गतिविधिहरू सञ्चालन गर्दै आउनुभएको छ। आज उहाँका समाजसेवाका हात कोशी प्रदेशमा मात्रै सीमित छैनन्, देशभर फैलिएका छन्। विपन्न परिवारका बालबालिकाको शिक्षामा सहयोग, अक्षय कोष स्थापना, लत्ता कपडा वितरण, घर निर्माण, स्वास्थ्य तथा आपतकालीन सहयोग जस्ता कार्यमा उहाँको योगदान निरन्तर रहेको छ। उहाँ भन्नुहुन्छ, म नरहे पनि अक्षय कोषका कारण विद्यार्थीहरू पढ्न पाउन्, यही मेरो चाहना हो। गोयल लिएर होइन दिएर हिँड्नुपर्छ भन्ने जीवन दर्शनका साथ निरन्तर अघि बढिरहनु भएको छ। देश विदेशका सयौं सङ्घ संस्थाबाट सम्मानित भइसक्नुभएका उहाँ सामाजिक क्षेत्रका एक उज्याला नक्षत्रका रूपमा स्थापित हुनुहुन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा समेत सक्रिय रहँदै आउनुभएका गोयलले वरिष्ठ समाजसेवीको उपाधि प्राप्त गर्नुभएको छ। यही योगदानको कदर स्वरूप उहाँलाई विभिन्न स्थानमा नागरिक अभिनन्दन समेत गरिएको छ। टिनको छाप्रोमा जीवन गुजारिरहेका समुदायदेखि शिक्षा, स्वास्थ्य, आदिवासी जनजाति उत्थान, सामुदायिक विकास र मानवीय सहयोगसम्म उहाँको सामाजिक योगदान निरन्तर निस्वार्थ र प्रेरणादायी छ। झन्डै 200 भन्दा बढी सामाजिक सङ्घ संस्थामा आबद्ध, दशकौंदेखि समाजसेवामा सक्रिय, मानवता, करुणा र सामाजिक उत्तरदायित्वको शिखरमा पुग्नुभएका दीनदुखीका सहारा दीनबन्धु गोयललाई कोशी एक्सिलेन्स अवार्ड 2026मा सामाजिक विधाको अवार्ड प्रदान गरिन्छ।
वरिष्ठ समाजसेवी दीनबन्धु गोयल सरलाई अग्रभागमा आएर कोशी एक्सिलेन्स अवार्ड 2026को सामाजिक विधाको यो अवार्ड ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्दछौँ वरिष्ठ समाजसेवी आदरणीय दीनबन्धु गोयल सरलाई। यहाँको प्रगति र सुस्वास्थ्यको हामी कामना गर्दछौँ। Thank you हजुर। अब अर्को क्याटेगोरीतर्फ लागौँ, जुन रहेको छ स्पोर्ट्स, यानि कि खेलकुदको विधा।
नेपाली महिला फुटबलमा गोल पोस्टभित्र उभिएर राष्ट्रको गौरव जोगाउने खेलाडीमध्ये अन्जिला तुम्बापो सुब्बा एक सशक्त, आत्मविश्वासी र प्रेरणादायी नाम हो। पूर्वी नेपालको पाँचथर जिल्लामा विक्रम सम्वत 2053 साल जेठ 15 गते आमा राधिका राई र बुबा भीमकुमार तुम्बापोको कोखबाट जन्मनुभएकी अन्जिलाले सीमित स्रोत, सामाजिक चुनौती र कडा प्रतिस्पर्धाबीच आफ्नो खेल यात्रा सुरु गर्नुभएको हो। 13 वर्षको उमेरमै फुटबलप्रतिको रुचिलाई लक्ष्यमा बदल्दै उहाँले तत्कालीन पूर्वाञ्चल महिला टिमबाट खेल्दै आफ्नो क्षमता प्रमाणित गर्नुभयो। 2069 सालमा सशस्त्र प्रहरी बल एपीएफ महिला फुटबल टिममा आबद्ध भएसँगै उहाँको व्यावसायिक करियरले नयाँ उचाइ लिएको हो। एपीएफ क्लबकी पहिलो रोजाइकी गोलरक्षकको रूपमा एक दशकभन्दा बढी समय उहाँले राष्ट्रिय महिला लिग, एन्सेल कप तथा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा क्लबलाई सफलता दिलाउनुभयो, जुन क्रममा अनुशासन, निरन्तरता र नेतृत्व उहाँको खेल जीवनका पहिचान बनेका छन्। अन्तर्राष्ट्रिय स्तरमा उहाँले सन् 2014को साफ महिला च्याम्पियनसिपबाट नेपाली राष्ट्रिय टिममा पर्नुभएको हो। उहाँले 2016को साफ च्याम्पियनसिपमा श्रीलङ्कासँग खेल्दै टोलीमा डेब्यू गर्नुभएको हो। त्यस यता उहाँ लामो समयसम्म राष्ट्रिय टोलीकी पहिलो रोजाइकी गोलकिपर र कप्तान रहँदै उच्च दबावका खेलहरूमा पनि निर्णायक बचाउका साथ नेपाललाई साफ महिला च्याम्पियनसिप, 13औं दक्षिण एसियाली खेलकुद तथा हिरो गोल्ड कप जस्ता प्रतियोगितामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। ती प्रतियोगिताहरूमा नेपाल उपविजेतासम्म बन्न पुगेको छ। क्लब फुटबलमा पनि अन्जिलाको यात्रा अन्तर्राष्ट्रिय रूपमा फैलिएको छ। भारतको सेतु एफसीकी कप्तानका रूपमा भारतीय महिला लिगमा टोलीलाई सेमिफाइनलसम्म उहाँले पुर्याउनुभयो। पाकिस्तानको मासा युनाइटेडमा कप्तान र गोलरक्षक भएर खेल्नुभएकी उहाँ ग्रिसको निस एट्रोमिटो एएफसीबाट ग्रिक महिला प्रिमियर लिग खेल्दै युरोपियन लिगमा खेल्ने दोस्रो नेपाली महिला खेलाडी बन्न सफल हुनुभएको छ। नेपाल, भारत, पाकिस्तान र युरोपमा व्यावसायिक फुटबल खेलको दुर्लभ कीर्तिमान उनका नाममा दर्ज छ। खेलसँगै शिक्षा पनि सँगसँगै अघि बढाउँदै उहाँले बिजनेस स्टडिज अध्ययन पूरा गर्नुभएको छ। उहाँको जीवन सङ्घर्ष र सफलतालाई केन्द्रमा राखेर गत वर्ष निर्माण भएको खेलकुद जीवनीमा आधारित चलचित्र अन्जिलाले नेपाली महिला खेलाडीको सङ्घर्ष, मानसिक दबाव र राष्ट्रप्रतिको समर्पणलाई सशक्त रूपमा प्रस्तुत गरेको थियो। यही चलचित्र नेपालका तर्फबाट एकेडेमी अवार्ड अस्करको अन्तर्राष्ट्रिय फिचर फिल्म विधामा समेत प्रस्तुत हुनु आफैमा ऐतिहासिक उपलब्धिका रूपमा मानिएको छ। खेलकुद जीवनको सुरुवाती सङ्घर्ष, घर परिवारकै असहयोगका साथै समाजको नकारात्मक धारणाका बीच पनि समर्पण, नेतृत्व र निरन्तर मेहनतको प्रतीकका रूपमा अन्जिलालाई लिन सकिन्छ। नयाँ पुस्ताका खेलाडीहरूका लागि पनि प्रेरणाको स्रोत बन्नुभएकी उहाँको खेल जीवनको असाधारण योगदानको कदर स्वरूप कोशी एक्सिलेन्स अवार्ड 2026मा खेल विधाको अवार्ड प्रदान गरिनेछ।
कोशी एक्सिलेन्स अवार्ड अन्तर्गत स्पोर्ट्स क्याटेगोरीमा यो अवार्ड प्राप्त गर्नुहुने अन्जिला तुम्बापो सुब्बा, जो गोलकिपर पनि हुनुहुन्छ, नेपाली महिला फुटबल टिमको पूर्व क्याप्टन पनि हुनुहुन्छ, उहाँ अहिले अन्तर्राष्ट्रिय गेमको लागि ट्रेनिङको लागि देश बाहिर हुनुहुन्छ। त्यसैले उहाँको लागि पनि जोरदार तालीसहित हामी सम्मान भाव व्यक्त गरौँ र यो अवार्ड हामी उहाँलाई पछि, उहाँको सफलतापछि नेपाल आइसकेपछि हस्तान्तरण गर्नेछौँ। अब मात्र दुईवटा क्याटेगोरी बाँकी छन्। अबको लागि स्टार्टअप क्याटेगोरीको भिडियो कृपया बजाइदिनु होला।
27 असोज 2047मा विराटनगर स्थित सामान्य परिवारमा बुबा स्वर्गीय डिकबहादुर र आमा स्वर्णीमाया श्रेष्ठको कोखबाट जन्मिनुभएका नरकुमार श्रेष्ठको जीवन सङ्घर्ष, मेहनत र आत्मविश्वास उदाहरणका रूपमा छ। जीवनयापनकै लागि धेरै पटक विदेश जाने सोच बनाउनुभएका उहाँको बाल्यकाल अभावमै बित्यो। सुकुम्बासी जस्तै अवस्थामा हुर्किनुभएका उहाँका बुबाले विराटनगर जुट मिल्समा मजदुरी गरेर जसोतसो छोरालाई शिक्षित बनाउनु भएको थियो। विद्यालय जीवनदेखि नै कलाप्रति विशेष रुचि राख्नु भए पनि उहाँले आफू स्टार्टअप गरेर यहाँसम्म आइपुग्छु भन्ने कल्पना समेत गर्नुभएको थिएन। 10 वर्ष अघि त उहाँले विदेश जाने तयारी समेत गर्नुभएको थियो, तर प्रक्रिया नपुगेकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्किनुपर्ने बाध्यता आइपर्यो। त्यही क्षणलाई उहाँ आज पनि जीवनको निर्णायक मोडका रूपमा सम्झनुहुन्छ। आफ्नै साथीहरूले नेपालमै केही गर्नुपर्छ भन्ने सुझाव दिएपछि उहाँको सोचमा ठूलो परिवर्तन आयो। त्यस बेलासम्म उहाँले विद्यार्थीहरूलाई ट्युसन पढाउने, होटलका भित्ताहरूमा चित्र बनाउने, साथीहरूको स्टुडियोमा काम गर्ने र कलाकारहरूलाई फेसन डिजाइनमा सहयोग गर्ने जस्ता काम गरेर घर खर्चमा सहयोग गरिरहनु भएको थियो। फेसन डिजाइनका लागि सामग्री भाडामा ल्याउनु पर्ने अवस्था, कहिले नपाउने समस्या र सङ्घर्षकै बीच अब यो काम आफै गर्नुपर्छ भन्ने आत्मविश्वास उहाँमा विकसित भयो। साथीहरूकै हौसलाबाट 4 लाख रुपैयाँ जुटाउँदै एउटा सानो कोठाबाट फेसन डिजाइनको काम उहाँले सुरु गर्नुभयो। सुरुवातमा चिनजानका मानिसहरूको विवाह तथा पारिवारिक कार्यक्रममा डिजाइन उपलब्ध गराउनुभयो। सुरुमा परिवार र समाजले पनि बुटिक व्यवसायलाई राम्रो दृष्टिले हेर्न सक्नु थिएन। केही हुँदैन भन्ने भाष्यलाई चिर्दै निरन्तर मेहनत र धैर्यताले उहाँले सञ्चालनमा ल्याउनु भएको माया बुटिक आज कोशी प्रदेश मात्र नभई अन्तर्राष्ट्रिय बजारसम्म पनि विस्तार भएको छ। व्यवसायबाट आएको नाफालाई नै पुनः लगानी गर्दै यो उचाइमा पुग्नुभएका उहाँले हाल 25 जनाभन्दा बढीलाई प्रत्यक्ष रोजगारी प्रदान गर्नुभएको छ। सामाजिक सञ्जालले स्टार्टअप अघि बढाउन ठूलो सहयोग गरेको उहाँ बताउनुहुन्छ। अनलाइन अर्डर, सहज डेलिभरी प्रणाली र प्रविधिको प्रयोग मार्फत सेवा विस्तार अझ सहज भएको उहाँको अनुभव छ। व्यवसायसँगै सामाजिक कार्यमा पनि सक्रिय रहनुभएका श्रेष्ठ रोट्र्याक्ट र रोटरी क्लब मार्फत विभिन्न सामाजिक सेवामा योगदान दिँदै आउनु भएको छ। कला क्षेत्रका विभिन्न कार्यक्रमहरूमा बेला बखत निर्णायकको भूमिकामा देखिने उहाँ मेहनत गरेर नेपालमै केही गर्न सकिन्छ भन्ने दृढ विश्वासका साथ युवाहरूलाई स्वदेशमै पसिना बगाउन प्रेरणा दिनुहुन्छ। कोशी प्रदेशको भूगोलमा एक सामान्य परिवारमा जन्मिएर स्टार्टअप मार्फत आफूलाई सफल उद्यमीका रूपमा स्थापित गर्दै समाजका लागि उदाहरण बन्न सफल नरकुमार श्रेष्ठलाई कोशी एक्सिलेन्स अवार्ड 2026 अन्तर्गत स्टार्टअप विधाको अवार्ड प्रदान गरिन्छ।
कोशी एक्सलेन्स अवार्ड 2026मा स्टार्टअप विधामा यस वर्ष अवार्ड प्राप्त गर्दै हुनुहुन्छ माया बुटिकका संस्थापक नरकुमार श्रेष्ठ। धेरै धेरै बधाई छ नरकुमार श्रेष्ठज्यूलाई। र भिडियोबाट पनि थाहा पायौँ कति धेरै ट्यालेन्ट तपाईँमा रहेछ भनेर। र तपाईँको स्टार्टअप अगाडि बढ्दै जाओस्, धेरैलाई यसले रोजगारी पनि प्रदान गरोस् र अन्य धेरै युवाहरूले देशमै स्टार्टअप गर्ने सपना देख्न सक्नुहोस् भन्ने कामना पनि हामी गर्दछौँ। पुनः एकपटक हार्दिक बधाई छ नरकुमार श्रेष्ठज्यूलाई। अब यो वर्षका लागि कोशी एक्सलेन्स अवार्ड 2026को अन्तिम क्याटेगोरीतर्फ हामी लाग्दैछौँ। अन्तिम क्याटेगोरी रहेको छ टेक्नोलोजी, यानि कि सूचना प्रविधि। एकचोटि यसको विनरको भिडियो हेरिहालौँ।
भनिन्छ नि, समस्या जहाँ हुन्छ त्यहीँबाटै समाधानको सुरुवात हुन्छ। भोजपुर जिल्लामा बुबा कुमार राउत र आमा गीता राउतको कोखबाट 2053 सालमा जन्मिनुभएका सरोज राउतले विगत एक दशक यता सूचना प्रविधिको क्षेत्रमा व्यापक सम्भावना देख्नुभयो। किशोर अवस्था भनौँ या विद्यालय शिक्षाकै अध्ययन गर्दै गर्दा उहाँले सूचना प्रविधि क्षेत्रकै लेख रचना र सामग्रीलाई प्राथमिकता दिएर त्यसमै लागि पर्नुभयो। हाल इटहरी 4मा बसोबास गर्दै आउनुभएका राउतले मोटरसाइकल चोरीका साथै आफ्नो सवारीको सम्पूर्ण व्यवस्थापन गर्न सक्ने प्रणालीको प्रयोगका लागि हार्डवेयर र सफ्टवेयर भएमा राम्रो बजार लिन सकिने अध्ययन गरी त्यस क्षेत्रमा काम गर्न थाल्नुभयो। उहाँ अहिले पनि भन्ने गर्नुहुन्छ, म कुनै पुस्तक पढ्थेँ भने प्रविधि क्षेत्रकै पुस्तक प्राय हातमा हुने गर्थ्यो। ट्र्याकअन नेपाल प्रालि, जसले मानिसको सवारीको हरेक गतिविधिलाई देखाउने काम गर्छ, त्यस कम्पनीको स्थापना गरेर आज उहाँ नेपालबाट विश्व बजारमा आफ्नो उत्पादन बेचिरहनु भएको छ। त्यसअघि पनि मोबाइल एप
बोल्ने मानिसहरूभन्दा थोरै बोल्ने धेरै काम गर्ने मान्छेहरू चाहिएको छ। जसको लाइनको अग्रपन्क्तिमा हजुर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसै गरी हामी कोशी प्रदेशकै पर्यटन, वन तथा वातावरण मन्त्री माननीय भीम पराजुलीज्यूलाई सम्बोधन गरिदिनु हुनलाई अनुरोध गर्दछु। मैले प्रेसर पो हालिदिएँ कि जस्तो लाग्यो अगाडि भनेर। हस्।
धन्यवाद मुस्लिमज्यू। नयन मिडिया फाउन्डेसन र प्रदेश खबरद्वारा आयोजित यस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय अध्यक्षज्यू पवन अधिकारीज्यू, प्रमुख अतिथि कोशी प्रदेश सरकारका मुख्यमन्त्री माननीय कार्कीजी, विशिष्ट अतिथि कोशी प्रदेश सरकारका कृषि उद्योग मन्त्री माननीय शाह मन्सुरजी, डायसमा आसीन विशिष्ट अतिथिगण, सम्माननीय आज सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम यो महत्त्वपूर्ण यो भव्य आयोजना गर्नुहुने नयन मिडिया फाउन्डेसन, प्रदेश खबर, विशेष गरी पवनजीको इन्टायर टिमलाई मेरो व्यक्तिगत तर्फबाट, कोशी प्रदेश सरकारको तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट पनि म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आज विभिन्न विधामा आज ऊर्जाशील व्यक्तित्वहरू, कोशी प्रदेशको एउटा महत्त्वपूर्ण व्यक्तित्वहरू जो हाम्रो कोशी प्रदेशको एउटा ऊर्जा हुनुहुन्छ, देशको एउटा अमूल्य निधिको रूपमा हुनुहुन्छ, जो कोशी प्रदेशमा जन्मिनु, कोही यही कर्मक्षेत्र कोशी प्रदेशमा बनाउनु भएको छ भने कसैले आफ्नो कर्मक्षेत्र यो देशको लागि बनाएर काम गर्नुभएको छ। ती सबै अमूल्य निधिहरू, ऊर्जाशील व्यक्तित्वहरूलाई म हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। म लामो कुरा गर्न चाहन्न। यो पर्यटन वर्ष 2082 को हामी सङ्घारमा पनि छौँ। तसर्थ यो ऊर्जालाई, यो विभिन्न विधामा जो पुरस्कृत हुने व्यक्तित्वहरू कोशी प्रदेशको लागि हाम्रो अमूल्य स्रोत पनि यहाँहरू हुनुहुन्छ। यसलाई कोशी प्रदेश सरकारले उपयोग गर्ने नै छ। हामीले पछिल्लो कोशी प्रदेश सरकारले लगानी सम्मेलन गरेर केही आफ्नो सुरुवात कोशी प्रदेश सरकारले हामीले गरिसकेका छौँ। तसर्थ यहाँको ऊर्जालाई कोशी प्रदेश सरकार सहकार्य गरेर अगाडि बढ्न चाहन्छ। यहाँहरू हाम्रो देशको सम्पत्ति हो। यहाँहरू कोशी प्रदेशको अमूल्य एउटा हाम्रो स्रोत पनि हो, हाम्रो ब्रेन पनि हो। त्यसर्थ यसको लागि पनि यहाँलाई म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा पवनजीले हामीलाई बोलाइदिनु भयो, हामी सबै सरिक भयौँ र आजैबाट हामी एउटा सपना देखेर कोशी प्रदेशको लागि, यो देशको लागि हामी अगाडि बढ्नेछौँ। त्यो प्रेरणा पनि हामीलाई प्राप्त भएको छ, त्यो ऊर्जा पनि हामीलाई प्राप्त भएको छ। यिनै विचारका साथ यो महत्त्वपूर्ण कार्यक्रम सफल भएको चाहिँ हामीले महसुस गर्दै म पुनः यो कार्यक्रमको लागि, यो भव्य सभ्य कार्यक्रमको लागि पुनः धन्यवाद कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई।
कोशी प्रदेशका पर्यटन मन्त्री माननीय भीम पराजुलीज्यूलाई धेरै धेरै धन्यवाद। र उहाँले भनेअनुसार कोशी पर्यटन वर्षको सङ्घारमा आइरहँदाखेरि सायद केही अझै पनि कामहरू गर्न बाँकी छन् होला। हामीले आफ्नो तर्फबाट यसको बारेमा अझै पनि प्रचार प्रसार गर्न सकिन्छ भने गरौँ र कोशी पर्यटन वर्ष सफल भएको जस्तो हामीले त काठमाडौँमा बसेर हेर्दाखेरि लाग्छ। त्यसको लागि पनि यहाँलाई धेरै धेरै बधाई छ। अब आजको यो कार्यक्रममा हामीले साह्रै धन्यवाद ज्ञापन दिनुपर्ने धेरैजना व्यक्तिहरूमध्ये माननीय मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँले यति धेरै समय लगानी गरेर हेरेर बसेर सुनेको धेरै कुराहरू सायद भन्नु पनि हुन्छ होला। यही क्षेत्रबाट उदाएर नेपालको विभिन्न क्षेत्रमा गएर आफ्नो कर्तव्य पुरा गरेर आज यही क्षेत्रमा ती व्यक्तिलाई घरमै सम्मान गर्न पाउँदा उहाँलाई असाध्यै गर्व महसुस भएको पनि हुनसक्छ। उहाँको कुरा सुन्नुभन्दा अगाडि म अहिले ज्योति विकास ब्याङ्कका आदरणीय सिइओज्यू चाहिँ ढिलै भए पनि कार्यक्रममा आइदिनु भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आदरणीय कपिल ढकाल सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध पनि गर्दछु। Thank you very much हजुर, धेरै धेरै धन्यवाद। अनि यसै गरी विज्ञापन बोर्डका प्रमुख प्रशासकीय अधिकृत देवी पाण्डे म्यामलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु, आसन ग्रहणको लागि अनुरोध गर्दछु। म्याम, अघि त नाम छुटेछ, ढिलै भए पनि मैले हजुरलाई स्वागत गरिहालेँ है। आउनु त अघि नै आउनु भएको थियो म्याम, छुट्टाएको नाम मैले नै हो। अबको लागि यहाँहरू सबैमाझ कोशी एक्सलेन्स अवार्डको औचित्यको बारेमा पनि सायद उहाँले कुराकानी गर्नुहुन्छ होला।
बधाई ज्ञापन गरिदिनको लागि र सबैलाई समष्टिगत रूपमा आजको प्रमुख अतिथिको तर्फबाट मन्तव्य राखिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूलाई अब म यो मञ्च प्रदान गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका सुगारिका केसीज्यू, यहाँलाई विशेष धन्यवाद। बागमती प्रदेशबाट कोशी प्रदेशमा आएर हाम्रो यति महत्त्वपूर्ण प्रोग्रामको होस्ट गरिदिनु भएकोमा यहाँप्रति कृतज्ञता र आभार पनि व्यक्त गर्न चाहन्छु। एउटा स्मरण पनि गर्न चाहन्छु कि उहाँले आजभन्दा ठिक 11 महिना अगाडि कोशी प्रदेश सरकारद्वारा पहिलोपल्ट आयोजित, समग्र प्रदेशमा पहिलोपल्ट आयोजित लगानी सम्मेलन 2025 को वैशाख 18 गते होस्ट गरिदिनु भएको थियो। यसको लागि फेरि पनि त्यो बेला पनि मैले कृतज्ञता र आभार व्यक्त गरेका थिएँ, आज पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले अघि सुरुमै भन्नुभयो कोशी प्रदेशका महत्त्वपूर्ण प्रोग्राममा आउन पाएको छु भनेर खुसी पनि लागेको छ। आदरणीय यस कार्यक्रमका अध्यक्ष, नयन मिडिया फाउन्डेसनका अध्यक्ष र मित्र पवन अधिकारीजी, यस कार्यक्रमका विशिष्ट अतिथिहरू कोशी प्रदेश सरकारका माननीय मन्त्रीद्वय माननीय भीम पराजुली, माननीय इजरायल मन्सुरीज्यू, यस कार्यक्रमका विशिष्ट पाहुनाहरू राष्ट्र ब्याङ्कका पूर्व गभर्नर साहब हुनुहुन्छ र यहाँ विभिन्न 9 जना विशिष्ट व्यक्तिहरू आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट योगदान गरे बापत सम्मानित हुनुभएको छ र 16वटा विभिन्न विधाहरूमा कोशी प्रदेशका विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान गरेर अवार्ड प्राप्त गर्नुभएको छ। म उहाँहरूलाई विशेष धन्यवाद, बधाई र यहाँ उपस्थितिको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरूको नाम सबैको लिँदा मलाई कसै कतिपय छुट्न सक्छ, चाहिँ क्षमा चाहन्छु र यहाँहरू सबैलाई म एकमुष्ट हार्दिक अभिवादन सम्मान व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा सहभागी भद्र महिला तथा सज्जनवृन्द, वास्तवमा मैले गत वर्ष पनि यो प्रोग्राममा यहाँ सहभागी बनेको थिएँ। यही रूपमा गत वर्ष फागुन 7 गते नै सम्पन्न भएको थियो र अहिले पनि फागुन 7 गते सम्पन्न गर्ने आयोजना साथ हाम्रो बिचमा कुराकानी टुङ्गिएको थियो। निर्वाचन आचार संहिताले यसलाई चैत्र 7 गते पुर्याउनु पर्यो, 7 चाहिँ सातै भन्छ। मैले दुईटा प्रोग्राम हेर्दा उभिँदा यहाँबाट यहाँहरूले मनोनयन गर्नुभएका विधाहरू, व्यक्तित्वहरूको चयन गरेको देख्दा मैले गर्वसाथ भन्न सक्छु, दावा गरेर भन्न सक्छु, म आफ्नो जीवनको जुन उमेर व्यतीत गरेँ त्योभन्दा बढी उमेर, आधाभन्दा बढी उमेर चाहिँ मैले काठमाडौँमा बिताएको छु। अध्ययन गर्ने, समाजसेवा, राजनीति गर्ने सन्दर्भमा आफ्नो जीवनको आधाभन्दा बढी उमेर काठमाडौँमा व्यतीत गरेको छु। काठमाडौँमा हुने, त्यसको राजधानीमा हुने प्रोग्रामको तुलनामा कुनै पनि कमी छैन, बरु केही विधाहरूमा अगाडि छ। त्यसले गर्दा यो तहको कार्यक्रम आयोजना गर्नुभएकोमा फेरि पनि पवनजी र उहाँको इन्टायर टिम, यहाँ उपस्थित उहाँका परिवारका सदस्यहरू, आमा म्याडम लगायत र सानो बाबु सहितलाई म धन्यवाद र आगामी दिनमा थप सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। नयन फाउन्डेसन र पलपलको खबर, प्रदेश खबरप्रति म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सरकारले कति तपाईँहरूलाई सहकार्य गरेको छ, सहयोग गरेको छ, सहयोग पुर्याएको छ कि छैन त्यसमा म धेरै जान्दिनँ। जति गर्नुपर्थ्यो गरेको छैन होला भन्ने मेरो बुझाइ छ। त्यस अर्थमा क्षमा याचना पनि चाहन्छु। तर तपाईँहरूले जुन विधामा भन्नुभएको छ, म पोहोर गरेका अहिले गरेका कुनै पनि विधाहरू उत्कृष्ट छन्। त्यो मध्ये पोहोरको एउटा विधा म अहिले पनि मेरो आँखामा झल्झरी सम्झिरहेको छु। एकजना यही इटरीमा 3 दशकभन्दा बढीदेखि गरिब दुखीका छोराछोरीलाई निःशुल्क ट्युसन पढाउनु, रुख मुनि ट्युसन पढाउनु भएको एकजना व्यक्तिलाई सम्मान गर्नुभएको थियो। त्यो बेला मेरो आँखाबाट अलिकति आँसु पनि बगेको थियो। म त्यो घटना पनि सम्झिन्छु। यस्ता यस्ता व्यक्तिहरू पनि उहाँहरूले चयन गर्नुभएको छ। यो चयन गर्ने क्रममा जुन अहिले मान्य पवन शारदाजीको नेतृत्वमा टिम बन्यो, गत साल पनि त्यस्तै टिम बनेको थियो। म ती टिमहरूप्रति पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, जसले चयन गर्ने सन्दर्भमा सबै क्षेत्रलाई समेट्ने र भएमध्येको उत्कृष्ट योगदानलाई सम्मान गर्ने गरेको छ। नदोहोऱ्याएको हुनाले उत्कृष्ट छ। हरेक वर्ष हामीसित यस्ता सयौँ विधाहरूमा होइन हजारौँ मान्छेहरू छन् कोशी प्रदेशमा, सक्षम मान्छेहरू। यहाँबाट गएर राजधानी अरू प्रदेशमा र अन्य देशहरूमा पनि धेरै सेवा गर्ने मान्छेहरू। त्यसले गर्दा यो कुरामा हामीमा कमी छैन, तर हामी सबैलाई एकैचोटि एउटै थलोमा सम्मान गर्न सक्दैनौँ। समयको चाप, व्यवस्थापन, खर्च सबै कुराले हामीलाई अनुकूलता प्रदान गर्दैन। तर हामी जति गर्छौँ हरेक वर्ष यसले चाहिँ एउटा सन्देश प्रवाह भएको छ र यो सन्देशले यी सबै क्षेत्रमा लाग्ने मान्छे र यहाँ छानिएका विधाभन्दा बाहेकका विधाका मान्छेलाई पनि समाजसेवा र आफ्नो कर्मक्षेत्रमा अगाडि बढ्नको लागि एउटा सन्देश प्रवाह गरेको छ र एउटा जोस जाँगर चाहिँ नाइन मिडिया फाउन्डेसनले दिएको छ भन्ने मेरो बुझाइरहेको छ। यसर्थ म फेरि पनि सम्मानित पुरस्कृत व्यक्तिहरूप्रति शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूप्रति कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँ कुराहरू आयो, स्टार्टअप प्रोग्रामका कुराहरू आए। मेरो मन्त्रीज्यूले मलाई अहिले फुसुको भन्नुभयो, हाम्रो नीति कार्यक्रममा पनि थियो र हाम्रो उद्योग कृषि मन्त्रालय, सहकारी मन्त्रालयले अहिले स्टार्टअप प्रोग्रामका यो वर्ष सञ्चालन गरिने प्रोग्रामको नोटिस पनि बाहिर निकालिसकेको छ र त्यसमा यहाँहरू सहभागी बन्न सक्नुहुन्छ। यो क्षेत्रका, यो प्रदेशका, यो प्रदेशभन्दा बाहिरका नेपाली नागरिकलाई पनि हामी त्यसमा आह्वान गर्छौँ, किनभने सबै नेपालीको समान हक हुन्छ, यसमा सरकार मात्रै प्रदेश हो। म यो कुरा स्पष्ट पार्न चाहन्छु र स्टार्टअप प्रोग्राममा सहभागी हुनको लागि नाइन मिडिया फाउन्डेसन लगायत सबै मिडियाहरूले र सामाजिक सञ्जालहरूले यसमा हामीलाई सहयोग गरोस् भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। त्यसपछि हामीले कोशी प्रदेशमा यो मिडियासँग सम्बन्धित भएको हुनाले दुई तिनवटा सूचना पनि मैले भन्नुपर्छ। 14 जिल्लामा प्रदेश सरकारले सबै मिडियालाई 15,000देखि 84,000सम्म पाउने गरी लोक कल्याणकारीको सूचना पठाइसकेको छ। हामीले हाम्रो प्रदेशभित्र यसलाई वितरण गरेका छौँ, न्यायोचित वितरण गर्ने प्रयास गरेका छौँ। हामीले प्रदेश सरकारले प्रदेशभरिका पत्रकारलाई बजेट सुनिश्चित गरी बिमा कार्यक्रम अघि सारेको छ, जसको 2 दिन अघि सूचना प्रकाशित भएको छ। म यो जानकारी पनि गराउन चाहन्छु। त्यसपछि पत्रकारको क्षमता अभिवृद्धिका लागि फेलोसिप लेखन वृत्ति कार्यक्रम पनि अघि सारेको छ। 2 दिन अघि मात्रै यसको पनि सूचना प्रकाशित भएको छ। म पत्रकार साथीहरूलाई त्यसमा जोडिन आह्वान पनि गर्न चाहन्छु। त्यस्तै सिनियर तथा क्रियाशील पत्रकारलाई नगद 1 लाख सहितको सम्मान हामी हरेक वर्ष 2075 सालबाट सुरु गरेका छौँ। यो वर्ष पनि हामी वैशाख महिनामा सायद यो गर्छौँ। यसको तयारी हाम्रो आन्तरिक मामला मन्त्रालयले गरिरहेको छ। र हामीले नेपाल पत्रकार महासङ्घ प्रदेश, जिल्ला र रेडियोहरूलाई पनि वर्षेनी अनुदानहरू उपलब्ध गराउँदै आएका छौँ। पर्याप्त छैन, तर हामीले केही टोकन अफ लभ जस्तो दिने गरेका छौँ। मैले यो कुरा जानकारी गराएँ। अब मैले प्रदेश संरचनाको बारेमा अहिले फेरि छलफल भइरहेको छ। नेपालको भर्खरै सम्पन्न भएको निर्वाचनले नयाँ जनादेश दिएको छ। जनादेश, नयाँ जनादेश नयाँलाई दिएको छ। यसबाट हामीमा एउटा आशावादिता पनि पलाएको छ कि जनताले न्याय गरे नै भन्नु पर्यो, हामीले त्यो कुरालाई आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ। र जनादेश दिँदाखेरि 2/3को जनादेश दिएको छ। यो नेपालको इतिहासमा दोस्रो जनादेश हो। 2015-16 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसलाई 2/3 जनादेश दिएको थियो। अहिले 2/3मा एक सिट कम भए पनि जनादेश उपलब्ध गराएको छ। अब आशा गरौँ र मलाई विश्वास छ, अब नेपालको राजनीतिक स्थायित्व, आर्थिक समृद्धि, विकास सबै कुराका लागि एउटा नयाँ ढोका खोलेको छ र नयाँ राजनीतिक दलको रूपमा उदय भएका दलहरू र नेता साथीहरूले यसलाई कुशलतापूर्वक सञ्चालन गरेर 5 वर्षको राजनीतिक स्थायित्व, र नेपालको संविधान, नेपालको लोकतान्त्रिक शासन प्रणालीलाई थप सुदृढ गरेर विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्नको लागि उहाँहरूलाई सफलता प्राप्त हुनेछ। म यो मञ्चबाट उहाँहरूलाई बधाई पनि भन्न चाहन्छु र मैले सुनेसम्म बुझेसम्म 12 गते मान्य सदस्यहरूको शपथ ग्रहण, 13 गते नयाँ सरकारको शपथ ग्रहण, प्रधानमन्त्रीको शपथ ग्रहण, यी सबै कुराको सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किनभने नेपाली जनताले पटक पटकका निर्वाचन मार्फत आफ्ना जनादेशहरूलाई कहिले थोरै तोडमोड गरेका छन् भने कहिले ड्रास्टिक चेन्ज गरेका छन्। यस कुराले के कुरा देखाउँछ भने नेपाली जनताले दिएको आवधिक निर्वाचन मार्फत दिएको जनादेश यो नेपालको सार्वभौमसत्ता, नेपालको समृद्धि, नेपालको विकास, नेपालको क्षेत्रीय अखण्डता र नेपालको सार्वभौमिकतालाई आत्मसात गरेर दिएको हुनाले त्यो अनुसार नेपालको राजनीतिक प्रणालीहरू लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्दै अगाडि बढ्न सफलता प्राप्त गर्छन् र नेपाली जनताले त्यसका लागि दिएको जनादेशलाई खबरदारी गर्नु पर्दैन भन्ने मेरो र हाम्रो बुझाइ छ। यो बुझाइमा म विश्वास व्यक्त गर्न चाहन्छु। मैले अब धेरै कुरा राखिनँ। कोशी प्रदेश सरकारले पनि केही महत्त्वपूर्ण कार्यक्रम अघि बढाएको छ। वास्तवमा हामी अलिकति अन्यायमा पनि छौँ प्रदेश सरकारहरू। हामीले जतिसुकै राम्रो गरे पनि हामीलाई मान्छेहरूले न्याय प्रदान गरिरहेका छैनन्। अब यो अहिले निर्वाचनपछि बनेको सरकारका सिनियर नेताहरूले यसका संरचनाको पुनर्परिभाषण गर्ने कुरा, यो संरचनालाई राख्ने वा नराख्ने भन्ने बारेमा, यो संरचनाको चाहिँ कस्तो भविष्य हुन्छ भन्ने बारेमा उहाँहरूले विभिन्न कुराहरू बोल्नुभएको छ। मैले ती बोलीलाई गलतै पनि भन्दिनँ, सबै सही होलान् पनि भन्दिनँ, किनभने मिडियामा आएका सबै कुराहरू सही नहुन सक्छ। तर मेरो विश्वास छ, नेपालको संविधानलाई सुदृढ र चाहिँ व्यवस्थित गर्ने क्रममा यसलाई थप बलियो बनाउने काम हुनेछ। यसका अधिकारहरू जति हामीलाई एउटा नियोजित गरिएको छ ती अधिकारहरू हामीले प्राप्त गर्नेछौँ र प्रदेश संरचनाले समृद्धि र राष्ट्र विकासमा योगदान गर्न सक्छ। त्यो आधारहरू तय हुन्छ यो दुई तिहाईको सरकारले भन्ने मैले विश्वास लिएको छु। यो विश्वासमा तुषारापात हुने छैन भन्ने म भन्न चाहन्छु। अर्को एउटा प्रदेश संरचनाले जतिसुकै राम्रा काम गरे पनि हामीले न्याय पाएका छैनौँ। म कोशी प्रदेशमा यहाँ सबै विषय भन्न सक्दिनँ, चाहन्न, समय छैन, तर म एक दर्जनभन्दा बढी हामीले यस्ता क्षेत्रहरूमा काम गरेका छौँ कि त्यो नेपालको इतिहासमा भूतकालमा कहिले पनि भएको थिएन। नेपालको सङ्घीय संरचना पनि गरेको थिएन, नेपालका स्थानीय तहले पनि गरेका थिएनन्। जो हामीले 8 वर्षमा गरेका छौँ ती कुराहरूप्रति हामीले न्याय पाएका छैनौँ। हाम्रो बारेमा बोलिदिने, लेखिदिने मिडिया र मान्छेहरू हामीले पाएका छैनौँ। यस कुरामा हामीलाई न्याय होस् भन्ने पनि कामना गर्न चाहन्छु। म कुनै यो संरचना चाहिन्छ नै, यो संरचना अकाट्य हो भन्ने ठाउँमा पनि छैन। यदि जनादेशले अहिले प्राप्त गरेको जनादेशले यसलाई उपयुक्त ठान्दैन, हटाउँछ संविधान संशोधनको माध्यमबाट भने त्यो कुरालाई मैले आत्मसात गर्नुपर्छ। तर यदि यो संरचना बलियो बनाउने हो भने बलियो बनाउने धेरै ठाउँहरू छन्, त्यस कुरामा म अपेक्षा पनि गर्न चाहन्छु। हामीले जस्तो गरेका दुई तिनवटा प्रोग्राम म भन्न चाहन्छु। नेपालमा 10वटा महत्त्वपूर्ण पदमार्गहरू छन्, तर यो प्रदेश सरकारले म मुख्यमन्त्री भएर आएपछि मेरो नेतृत्वमा आजभन्दा 3 वर्ष अगाडि हामीले चारवटा महत्त्वपूर्ण पदमार्गहरूको कामलाई अघि बढाएको मात्र होइन, त्यसलाई हामीले 2085 साल साउन महिनाभित्र सम्पन्न गर्ने गरी बजेट विनियोजन र सम्पूर्ण कामहरूलाई अघि बढाएका छौँ, जसको नेतृत्व हाम्रो प्रदेश सरकारको वन पर्यटन मन्त्रालयले नेतृत्व गर्छ र त्यसमा हाम्रो स्विस गभर्मेन्टको साझेदारी छ। त्यसमा हामीले 2 अरब 45 करोड बजेट विनियोजन गरेका छौँ। त्यसमा 29वटा पालिकाहरू प्रदेश सरकारको नेतृत्व र नेपाल सरकारको पनि थोरै साझेदारीमा त्यो 2 अरब 45 करोडको परियोजना बनिरहेका छ। सूर्योदय नगरपालिकामा चियाबारी पदमार्ग छ, त्यो 19-20 किलोमिटर लामो छ, त्यो निकै बनिसकेको छ, तपाईँहरू परिवारसहित घुम्न जाँदा हुन्छ। हाम्रो अर्को चाहिँ बराह क्षेत्रको सिराङबाट सुनसरी जिल्लाको माथिल्लो ठाउँबाट उदयपुर, भोजपुर र खोटाङ हुँदै जाने करिब करिब 180 किलोमिटर लामो मुन्दुङ पदमार्ग बन्दैछ। त्यसको पनि धेरै ठाउँहरूमा छोटा छोटा उयोहरू पदमार्ग बनिसकेका छन्। तेस्रो हाम्रो लालीगुराँस पदमार्ग तेह्रथुम धनकुटा र सङ्खुवासभा गरी करिब त्यो पनि 180 किलोमिटर जतिको छ, त्यो पनि बन्ने क्रममा छ, बनिरहेको छ धमाधम। र अर्को हामीले चाहिँ चौथो मध्येको चाहिँ मुन्दुङ चियाबारी र महागुरु फागुनन्द पदमार्ग जो करिब 70 किलोमिटर लामो छ, त्यो चाहिँ फिदिमबाट इलाम जिल्लाको सन्दकपुर हुँदै झन्डै झन्डै माईपोखरीसम्म आइपुग्छ। त्यो पदमार्ग पनि हामीले बनाएका छौँ। यसले पर्यटनको प्रवर्धनमा, यसले कोशी प्रदेशलाई पर्यटनको हबको रूपमा विकास गर्ने र हाम्रा सम्पदाहरूको संरक्षण गर्दै यसले कोशी प्रदेशमा आर्थिक गतिविधिहरू बढाउने, आर्थिक चाहिँ क्षेत्रहरूलाई बढाउने र त्यसले टोटल चाहिँ 2 लाख मान्छेहरूलाई काम दिन्छ 2-4 वर्षभित्र काम गरिसक्दाखेरि र करिब 22,000 मान्छे रोजगार हुन्छन् भन्ने हाम्रो आकलन छ। त्यो काम हामी गर्दैछौँ। मैले यसको लागि प्रचार प्रसार गर्न हामीले धेरै ध्यान पनि दियौँ। हाम्रा एयरलाइन्सहरूमा हामीले त्यसको बोर्डिङ पासभित्र फोटो पनि राख्यौँ। अहिले विभिन्न ठाउँमा हामीले होर्डिङ फोटो राखेका छौँ, तर मिडियाहरूको जति ध्यान जानु पर्थ्यो हामीलाई न्याय भएको छैन। म यसको बारेमा अध्ययन गरेर हाम्रा कमजोरी औँल्याउँदै तपाईँहरूले प्रचार प्रसार गरिदिनुपर्छ भनेर आशा। दोस्रो, हामीले एउटा ब्याज अनुदानमा धेरै फटाइ भयो, विभिन्न प्रदेशहरूमा स्थानीय तहमा फटाइ भयो, हाम्रोमा भएको थिएन। तर हामीले सुरुमै कोशी प्रदेशमा ब्याज अनुदानको प्रोग्राम लग्यौँ। हाम्रो प्रदेशमा हामी करिब करिब 6-7 अरब पैसालाई ब्याज तिर्न पुग्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ। तपाईँ 2 देखि 5 वर्ष हामी 30 लाखदेखि 3 करोडसम्म लोन लिने मान्छेहरूलाई, विभिन्न कृषि र उद्योगमा लोन लिने मान्छेहरूलाई हामी ब्याङ्कले लोन दिएपछि उसको ब्याज तिर्दिन्छौँ हामी 2 देखि 5 वर्ष। यसमा अहिले भर्खर भर्खर 180वटा जति मात्रै प्रोग्रामहरू दर्ता भएको छ, लोन लिइसकेका छैन। यसको पनि प्रचार प्रसार भएका छैन। यो मैले पनि अपिल गर्न चाहन्छु, यो धेरै राम्रो प्रोग्राम छ। कोही कमजोरी भयो हामीलाई भनिदिनु होला, हामी सच्याउँछौँ, तर हामी कार्यविधि सुरु गरेर यसलाई पनि अघि बढाएका छौँ। अर्को एउटा हामीसित करिब 8 अरब पैसा हामीसित अर्को एउटा शीर्षकमा छ, त्यो भनेको उदय परियोजना। स्विस गभर्मेन्ट र हाम्रो संयुक्त सहकार्यमा हामीले त्यसको म्युचुअल फन्ड पनि बनाएका छौँ। हामी त्यसमा असाध्यै न्यून धितोमा, सुरुमा धितै नराख्ने भन्ने थियो, तर ब्याङ्किङ प्रणालीले त्यसलाई मानेन। हामीले असाध्यै न्यून धितोमा हामी साना तथा मझौला उद्योगीहरूलाई, उद्योगिक व्यवसायहरूलाई कोशी प्रदेशमा 30 लाखदेखि 3 करोडसम्म लोन दिने अर्को पनि परियोजना छ हामीसित, उदय परियोजना, जो हाम्रो अर्थ मन्त्रालयले नेतृत्व गर्छ, अहिलेको ब्याज अनुदान कृषि मन्त्रालयले नेतृत्व गर्छ। यस्ता प्रोग्राम हामीसित चलिरहेका छन्। आउनुहोस्, सहकार्य गरौँ। कोशी प्रदेशमा भएका साना तथा मझौला उद्योगीहरू सबै आउनुहोस्, हामी सहकार्य गर्न तयार छौँ। तपाईँहरूको फिडब्याकको आधारमा हाम्रा कार्यविधिहरू, हाम्रा कानुनहरू हामी परिमार्जन गरेर अगाडि बढ्न तयार छौँ। हामी त्यसलाई सकेसम्म बढीभन्दा बढी जनता र यस क्षेत्रका मान्छेहरू लाभान्वित होस् भनेर हामी प्रयास गरेका छौँ। तपाईँहरूको फिडब्याक चाहन्छु, तपाईँहरूको आलोचना पनि चाहन्छु र राम्रा कामहरूप्रति तपाईँहरूको धन्यवाद र स्याबासी पनि हामी चाहन्छौँ। त्यो कुरा हामीले पाइरहेका छैनौँ। यो कुरामा पनि म यहाँसित अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। मेरो विश्वास यहाँहरूले हामीलाई न्याय गर्नुहुनेछ। अरू थुप्रै क्षेत्रमा, जस्तो यो प्रदेशमा यो 8 वर्षभित्र कहिले पनि मिल्क होलिडे भएन। त्यो के कारणले? दुध कम उत्पादन भएर होइन, दुध उत्पादन बढी भयो तर मिल्क होलिडे भएन। हामीले के गर्यौँ भने यहाँका दुग्ध व्यवसायहरूलाई सहकार्य गरेर हामीले पाउडर दुध उत्पादनका लागि हामीले पर्याप्त अनुदान दियौँ, जस कारणले मिल्क होलिडे भएन, दुध बाटामा पोखिएन यो 7 वर्ष। तर अहिले हामीसित दुधको स्टोरेज चाहिँ बढी भएको छ, पाउडर दुधको र घिउहरूको, त्यो हामी बाहिर बेच्ने खालका प्रयास गरेका छौँ। म यहाँ विभिन्न उद्योग व्यवसायी साथीहरू हुनुहुन्छ, राष्ट्र ब्याङ्कका पूर्व गभर्नर हुनुहुन्छ, अरू व्यवसायी साथीहरू हुनुहुन्छ। हाम्रा यी कुराहरूको अन्तर्राष्ट्रिय मार्केटिङका लागि पनि तपाईँहरूले पहल गरिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु, किनभने हाम्रो क्वालिटीयुक्त सामानहरू छ। यस्ता थुप्रै कुराहरूमा हाम्रो प्रदेशमा मह उत्पादन धेरै मात्रामा हुन्छ। मलाई किसानहरूले भन्नुहुन्छ, मह उत्पादनले हाम्रो जीवनै हामीले चेन्ज गऱ्यौँ भनेर हामीले गत वर्ष लगानी सम्मेलन आयोजना गऱ्यौँ। 54वटा परियोजनामा एमओयु भयो। त्यो मध्ये 4वटाको अहिले चाहिँ द्विपक्षीय थप सम्झौता भएर कार्यान्वयनको प्रक्रियामा प्रवेश गर्यो। अब करिब 8 देखि 10वटा यो वर्षमा कार्यान्वयनमा जान्छ र हामीलाई विश्वास छ, अब 2 वर्षभित्र ती मध्येका अलमोस्ट परियोजनाहरू कार्यान्वयन हुन्छ। यसमा अलिकता बाधा चाहिँ कहिलेकाहीँ सङ्घीय कानुनले, कहिलेकाहीँ सङ्घीय मन्त्रालयले हामीलाई अलिअलि बाधा चाहिँ हामीले बेहोरेका छौँ। अब आशा गरेका छु, मैले निर्वाचनपछि आशा गरेँ, अब नयाँ राजनीतिक दल, नयाँ जोस जाँगर भएका युवाहरूले भरिएका पार्टीहरूले चाहिँ एउटा राम्रो जनादेश प्राप्त गरेको हुनाले ती अवरोधहरू हट्नेछन् र हाम्रा सबै परियोजना कार्यान्वयनमा जान्छन् भन्ने मैले बढी आशावादी बनेको छु। म यही कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु र धेरै लामो समय नलिई यहाँ धेरै विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। कतिपय विशिष्ट व्यक्तित्वहरूका हामीले केही कुराहरू सुन्न पायौँ। उहाँहरूका जीवनीहरू, सम्मानित र प्रसिद्ध साथीहरूका जीवनीहरू, उहाँहरूका अरू खालका आफ्ना उद्योग व्यवसायका इतिहासहरू हामीले सुन्न पायौँ। मैले यसमा धेरै ठुलो शिक्षा प्राप्त गरेको छु, लाभान्वित भएको छु। म ती सबै सम्मानित र प्रसिद्ध साथीहरूप्रति पुनः एकपल्ट बधाई, धन्यवाद व्यक्त गर्दै यति महत्त्वपूर्ण प्रोग्राममा तपाईँहरूको उपस्थितिप्रति शिर झुकाएर सम्मान व्यक्त गर्दै मलाई जुन सम्मान साथ यो ठाउँमा आज दिनुभयो, हुन त यहाँ मलाई भन्दै हुनुहुन्थ्यो सुकारिकाजीले, लामो समय उभिँदा अप्ठ्यारो हुँदैन भने त मैले 2 घन्टा त सक्छु भनेको थिएँ, त्यति परेन, अलिकति 1.5 घन्टामै सकियो। त्यसले गर्दाखेरि म यहाँहरू सबैप्रति फेरि पनि कृतज्ञता र आभार व्यक्त गर्दै पवन अधिकारीजीप्रति फेरि पनि विशेष सम्मान र तपाईँले अरू क्षेत्रहरूमा काम गर्दा अथवा यिनै विधाहरूमा काम गर्दा पनि प्रदेश सरकार तपाईँहरूको साथमा रहनेछ भन्ने विश्वास दिलाउँदै म यहाँहरू सम्पूर्णप्रति फेरि एकपल्ट शिर झुकाएर सम्मान व्यक्त गर्दै आफ्नो छोटो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद।
कोशी एक्सलेन्स अवार्ड 2026 का प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँले भाषण मात्र गर्नु भएन, धेरै कुराहरू राख्नुभयो, कसरी यो क्षेत्रलाई समृद्ध बनाउन सकिन्छ र प्रदेश सरकारले के कस्ता काम र अभियानहरू चलाइरहेको छ भन्ने जानकारी पनि गराउनुभयो। आजको यो सम्मेलनमा नयाँ मिडिया फाउन्डेसनले व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम गरिरहँदाखेरि बाँकी भाग लिने हामीहरूले चाहिँ एउटा युनिभर्सिटीको क्लास लिएको हो कि भन्ने कता कता फिल पनि गरेका छौँ। सफलताका सूत्रहरूको बारेमा पनि यहाँ डिस्कसन भए, कसरी अप्ठ्यारोपनबाट माथि उठ्यो भन्ने कुराहरूबाट पनि डिस्कसन भए। एउटा यस्तो मञ्च जसले धेरै जेनेरेसनहरूलाई एउटै मञ्चबाट सम्मान गर्यो। यहाँ अग्रजहरू पनि हुनुहुन्थ्यो, भर्खरको नवयुवाहरू पनि हुनुहुन्थ्यो, जसले आफ्नो देशलाई अगाडि बढाउनको लागि निरन्तर काम गरिरहनु भएको छ। भूगोल जुनसुकै भूगोलबाट आए तापनि काम त देशैको लागि गर्ने रहेछ भन्ने एउटा वाक्यांश पनि आज हामीले यो कार्यक्रममा हेर्न र सुन्न पायौँ। अब नयाँ मिडियाको तर्फबाट एउटा सानो रिक्वेस्ट यहाँ तिनैजनाको लागि छ। रिक्वेस्ट भन्दा पनि जानकारी, यहाँहरू तिनैजनाको लागि चाहिँ यो कार्यक्रम कस्तो भयो भन्ने समीक्षासहित यहाँहरूको आफ्नै कार्यकक्षमा आएर कुराकानी गरेर मायाको चिनो यहाँलाई यहाँकै कार्यकक्षमा प्रदान गर्ने अर्को कार्यक्रम चाहिँ मिडिया फाउन्डेसनले आयोजना गरेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहेँ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद पुनः एकपटक कार्यक्रमको तर्फबाट र पछि समीक्षात्मक रूपमा बस्दाखेरि अझ बढी जानकारी पनि सायद प्राप्त हुन्छ होला। अबको लागि हाम्रो पार्टनर्सहरूलाई, स्पोन्सर्सहरूलाई धन्यवाद दिने बेला भएको छ। त्यसको लागि म नयाँ मिडिया फाउन्डेसनका अध्यक्षज्यूलाई स्टेजमा बोलाउन चाहन्छु। चिफ डिरेक्टर हुनुहुन्छ माधव सुवेदीज्यू, उहाँलाई पनि बोलाउन चाहन्छु। इभेन्ट डिरेक्टर सन्तोष धमलाज्यू र दीपक थापाज्यू दुवैजनालाई म स्टेजमा बोलाउन चाहन्छु। उहाँहरूले मिलेर अब सबैजनालाई मायाको चिनो वितरणको कार्यक्रम रहेको छ। मलाई कृपया तपाईँले मायाको चिनो यहाँ ल्याइदिनु होला, म नाम पढ्दै उहाँहरूलाई बोलाउँदै जानेछु।
हामीलाई चाहिँ पछि दिने भएको हुनाले हिँड्न पाइने?
होइन, त्यो भनेको होइन। त्यो भनेको यिनीहरू नयाँ
सबैभन्दा पहिला हामी कार्यक्रमका चिफ ज्युरी, चिफ जजद्वारा सुरुवात गर्दैछौँ। कार्यक्रमका चिफ ज्युरी आदरणीय पवन शारदा सरलाई म स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्दछु। उहाँलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म यो कोशी एक्सलेन्स अवार्ड 2026 को टिमलाई नै अनुरोध गर्दछु।
एडभाइजर आदरणीय महाप्रसाद अधिकारी सरलाई पनि स्टेजमा पालिदिन हुनको लागि म अनुरोध गर्दछु। यो कार्यक्रमको अर्को एउटा राम्रो कुरा पनि म यहाँलाई भन्छु। काठमाडौँमा चाहिँ कार्यक्रम सकिन सकिन लागेको छ, उठेर जानेको सङ्ख्या एकदम धेरै हुन्छ। यहाँ चाहिँ बसिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो चाहिँ अरू प्रदेशले सिक्नुपर्ने, विशेष गरेर हामीले सिक्नुपर्ने। यो कोशी एक्सलेन्स अवार्ड 2026 को इन एसोसिएसन विथ पार्टनर हुनुहुन्छ सामाजिक सुरक्षा कोष। कार्यकारी निर्देशक सर आफै आउँदै हुनुहुन्छ। यसै गरी प्रमोटेड बाई प्रदेश सरकार, पर्यटन वन तथा वातावरण मन्त्रालय, कोशी प्रदेश पर्यटन वर्ष 2082 को सचिवालय, कोशी प्रदेश। मान्य मन्त्रीज्यू नै आउने कि क्या हो भन्ने कुरो पनि आयो। यो चाहिँ सचिवालयको लागि थियो। त्यसै गरी टोकन अफ अप्रिसिएसनको लागि म प्रमोटेड बाई इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय। प्रतिनिधिज्यू आउँदै हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ इटहरी उपमहानगरपालिकाको महेश सर स्टेजमा आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद हजुर। International airlines partner Nepal Airlines, Nepal एयरलाइन्सबाट कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने कृपया आइदिनु होला। Exclusive partner Nepal Bank Limited. Nepal Bank Limited. Exclusive partner Nimato Tiles. Nimato टाइल्सबाट कोही हुनुहुन्छ? Exclusive partner Premier Steels. अब शारदा सरलाई नै बोलाउँ कि अरू कसैलाई बोलाउँ? हस्। Banking partner Himalayan Bank Limited. Himalayan Bank लिमिटेडबाट कोही हुनुहुन्छ? एक्सक्लुसिभ पार्टनर निमाटो टाइल्सलाई मैले बोलाइरहेको छु। Development bank partner Jyoti Vikas Bank Limited. आदरणीय सिइओ सर आफै आउनु भएको छ, Kapil sir, thank you very much. Jyoti Vikas Bank Limited. Education partner Itahari International College, ING. Nimato टाइल्सबाट पनि सरले माइक चिन्ह लिँदै हुनुहुन्छ। इटहरी इन्टरनेसनल कलेजबाट can I have the representative please? Satyabrat Koirala sir, CEO हुनुहुन्छ इटहरी इन्टरनेसनल कलेजबाट। अनि त्यसपछि यो कार्यक्रम हामीले जहाँ गऱ्यौँ, सोल्टी वेस्टल्यान्ड्सका कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने कृपया स्टेजमा पालिदिनु होला। यो कार्यक्रम उत्कृष्ट ढङ्गले सम्पन्न गर्नको लागि तपाईँले म्यानेज गरिदिनु भएको छ। कति धेरै अतिथिलाई आज तपाईँ यहाँ सद्भाव दिँदै हुनुहुन्छ। सोल्टी Westland. Abroad study partner Celta Educare. Celta, Tika सिमखडाज्यू, Celta Educare. Eye care partner Navadrishti Eye Hospital. Navadrishti Eye Hospital. कार्यक्रम यति लामो भयो कि आँखा जचाउनु अहिले त्यही जस्तो भइसक्यो होला आँखा फोडेर। Navadrishti Eye Hospital, our eye care partner. Our skincare partner is Derma Art. Jeevan Dhamala sir, नवदृष्टिबाट। अब डर्मा आर्टबाट Our skincare partner, steel partner, Bajrang Steels. Steel partner, Bajrang Steels. Feed partner, Swarnim Sungaba Feed Private Limited. Swarnim Sungaba Feed Private Limited. Fuel partner, Suvidha Gas. खै मुस्काइसके sir, Suvidha Gas. Hygiene partner, Softy Hygiene. अब नाम बोलाउँदै जान्छु, यहाँहरू हुनुहुन्छ भने आइदिनु होला अथवा पछि पनि। सफ्टी हाइजिनका अध्यक्ष यान घिमिरे sir, thank you very much. Sanitary pad यहाँहरूले बनाइदिएर नेपाली महिलाहरूलाई अलिक सहजता दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। Our plumbing partner is Marble Piping Systems. Marble Piping Systems. र कति महिला साथीहरू आउनु भएको छ, म भनिदिइहाल्छु है, यो अन्तर्राष्ट्रिय सेनिटरी प्याडभन्दा नेपाली सेनिटरी प्याड 200 टाइम्स बेटर छ। लिकेज प्रुफ पनि छ, स्मेल पनि राम्रो आउँछ र सस्तो पनि छ है, कृपया प्रयोग गरेर। Asian Paints, our paints partner. Sanjeev Kumar sir आउनु भएको छ, thank you very much. मैले एसियन पेन्ट्सलाई पनि बोलाइसकेको छु। अनि our brokerage partner is ABC Securities. Asian Paints यहाँ छ। Our construction partner Asian Paintsबाट Hari Dulal sir आइदिनु भएको छ, thank you very much. Construction partner is Ashirwad Nirman Sewa Private Limited. Ashirwad Nirman Sewa Private Limited. Keshav बुढाथोकीज्यू, managing director Keshav Budhathoki sir आउँदै हुनुहुन्छ। कलेज पार्टनर विश्व आदर्श एकाडेमी, गणेश दुलाल सरलाई मैले बोलाउन चाहेँ। विश्व आदर्श academy, our college partner. College partner Namuna college, Keshav Khadka sir chairman हुनुहुन्छ, उहाँलाई पनि म बोलाउन चाहन्छु। नमुना कलेज, इटहरी, सुनसरी, केशव खड्का सर। सुषमा गोदावरी कलेज, सुषमा गोदावरी कलेजबाट कृपया कोही हुनुहुन्छ भने आइदिनु होला। सुषमा गोदावरी कलेजबाट सर आउँदै, बलराम पन्त सर डिरेक्टर हुनुहुन्छ सुषमा गोदावरी कलेजको, आउँदै हुनुहुन्छ। त्यसै गरी कलेज पार्टनर अरनिको कलेज विराटनगर, अरनिको कलेज विराटनगर। अर्को कलेज पार्टनर रहेको छ Imperial College of Management and Technology, Imperial College of Management and Technology. Dharma आर्टबाट Jeevan धमलाजी marketing manager आउँदै हुनुहुन्छ। Our school partner is Modern Preparatory Secondary Boarding School. Sanjeev Wagle sir from Modern Preparatory Secondary Boarding School. Home appliance partner KAFF, Kaf. Safety partner Premier Wires. Safety partners Premier Wires. Fashion World. Fashion World पनि हामी धन्यवाद सहित अगाडि बोलाउन चाहन्छौँ। Fashion World, Robin Neupane from Fashion World. Mitsubishi Motors, supported by Mitsubishi Motors. Supported by Digital Expert Education and Visa Services. Kamal Timsina sir आउँदै हुनुहुन्छ Expert Education and Visa Services बाट। यसै गरी supported by CNIYF Koshi Province. CNIYF Koshi Province. NLG Insurance Company Limited. Supported by NLG Insurance Company Limited. Reliable Life Insurance. Reliable Life Insurance. Reliable Life सधैँभरिलाई। Sarita Neupane, Reliable Life Insurance. Prime Wellbeing, Spreading Wellness. Padam Prasad Subedi, Executive Chairman, Prime Wellbeing, Spreading Wellness. Supported by Hotel Veranda. Hotel Veranda. Supported by Sky Lux Hotel. Sky Lux Hotel. Supported by Gorkha Hotel. Gorkha Hotel. Our media partner, Kantipur Television HD. The marketing manager, okay. Sagar KCju, Business Head. हाम्रो अर्को media partner Saptakoshi Television. Saptakoshi Television. Virat Television. Virat HD Television. Thakur Shrestha, Virat HD Television. Thakur श्रेष्ठज्यू चाहिँ हाम्रो IT partner next वेभबाट हुनुहुन्छ। IT partner Next Wave One Stop Solution. Supported by Kabra Group. Kabra Group. Koshi Excellence Awards director Shambhu अधिकारीज्यूलाई पनि म स्टेजमा पारिदिन हुनको लागि अनुरोध गर्दछु। Airlines partner Yeti Airlines. म चाहिँ यति एयरलाइन्सबाट आएको, भोलि पनि एकदम नहल्लिकन जान पाऊँ। सबैभन्दा ठुलो डर त्यहाँ छ सर, के गर्नु? It was an absolute pleasure coming from Yeti Airlines today. Promoted by Rampam Instant Noodles. Rampam Instant Noodles. Sharda सरले चाहिँ सबै एकमुष्ट दिनुभयो भने त्यसो भए सरलाई आगुवाई गर्नु नपर्ने। Smart telephony partner Akash Tel. Akash Tel. Payment partner Nepal Pay, नेपालको आफ्नै क्युआर, नेपालको आफ्नै QR Nepal Pay. Promoted by Next Wave One Stop Solution. अघि पनि बोलाएको थिएँ मैले। Adventure partner The Cliff. Adventure partner The Cliff. Supported by AF. Supported by AF. Publication partner Times International Publication Private Limited. Supported by Jusica. Supported by Jusica. Supported by Koshi Pradesh सरकार, उद्योग, कृषि तथा सहकारी मन्त्रालय, विराटनगर, नेपाल। मान्य मन्त्रीज्यू गइसक्नुभयो त्यहाँ।
Supported by Vobon World Class Office Chair. Vobon. Nepal News Bank, Yuvraj गौतमज्यू। युवराजजी आइसक्नु भएको छ नेपाल न्युज ब्याङ्कबाट। Thank you very much. अब भोक पनि सबैलाई लागिसकेको छ, तर अलिकति बाँकी छ टोकन अफ लभ प्रदान गर्नको लागि। यसपछि कसलाई सबभन्दा धेरै भोक लागेको छ, मलाई कम्पिटिसन पनि गर्नु मन छ मलाई, त्यसमा मैले जित्छु आज। Mars Advertising Private Limited का म्यानेजिङ डिरेक्टर सन्तोष श्रेष्ठज्यू। सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेडका CEO sir Birendra Vaidyaraj Chhetri. Sunrise Media Solution Private Limited का म्यानेजिङ डिरेक्टर कुमार खतिवडाजी। कुमार चाहिँ यतै हुनुहुन्थ्यो। ए, ओके। हस्, यहीँ हुनुहुन्छ। सफ्ट हाइजिन प्राइभेट लिमिटेडका चेयरम्यानलाई पनि रहेको छ, यादव द्विवेदी सर। अघि कम्पनीलाई थियो, अब सर आफैलाई छ। सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडका CEO Chunky Chhetri sir. Koshi excellence अवार्डको स्क्रिप्ट डिरेक्टर हेमराज सापकोटा। ल आउनुहोस्, तपाईँले मलाई साह्रै हेल्प गर्नुभएको छ आज, मेरो तर्फबाट पनि धन्यवाद। त्यसै गरी उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुलीज्यू। युनाइटेड अडोर्ड इन्सुरेन्स लिमिटेडका हेड अफ मार्केटिङ डिपार्टमेन्ट दोलेन्द्र राज दाहाल सर। ल आउनु पर्यो सर। अब काठमाडौँदेखि हाम्रा एकजना पत्रकार साथी आउनु भएको छ, महेश कार्कीज्यू, उहाँलाई पनि आएर यो मायाको चिनो ग्रहण गर्नको लागि अनुरोध गर्दछु। माननीय मन्त्रीज्यू आउनुभयो, यहाँ हजुरको मन्त्रालयको एउटा बाँकी थियो। कोशी प्रदेश सरकार, उद्योग, कृषि तथा सहकारी मन्त्रालय। ग्लोबल क्वेस्टका मार्केटिङ डिरेक्टर जीवन धमलाज्यू। ग्लोबल क्वेस्ट इभेन्टका डिरेक्टर किशोर बुढाथोकीज्यूको लागि पनि मायाको चिनो छ यहाँनिर। एनएनबी ब्याङ्कका चेयरम्यान आदरणीय मनोज गोयल सर, एकैछिन अगाडि हुनुहुन्थ्यो। आदरणीय मनोज गोयल सर।
भोलि बिदा दिएको हो, भोलि नेपाल सरकारले बिदा दियो।
उद्योग व्यापारी उद्योगी नरेन्द्र कुमार अग्रवाल सर। एचआर डिरेक्टर गङ्गा देवी गौतमज्यू। डिरेक्टर ओमनाथ गौतमज्यू। भिडियो एडिटर काफल्सबाट भिडियो एडिटर सुदीप अधिकारी।
Event crew Alisha Guragai. Amar खड्काज्यू हुनुहुन्छ director. Event assistant director Sneha Majhi काफलबाट। प्रदेश खबर.कमको इलाम कोअर्डिनेटर सुनिता राई। छिटो ल्याउनु, छिटो। इभेन्ट क्रू गौरव थापा। अब क्रू जतिलाई बोलाउँछु सर है त। इभेन्ट क्रू गौरव थापा, त्यसपछि सुशान्त थापा, मेघा बराइली इभेन्ट क्रू, रितु जम्मर कटेल इभेन्ट क्रू, प्रिया कार्की इभेन्ट क्रू।
हजुर,
जेबिबिएलका सिइओ कपिल ढकालज्यू, ए ज्योति विकास ब्याङ्क लिमिटेडका सिइओ सर, निस्सुसक्नु भएको जस्तो लाग्यो। अघि कम्पनीको चाहिँ लिनुभयो, तर व्यक्तिगत रूपमा चाहिँ यहाँ राखिदिनुहोस्।
हजुर हजुर। ए के गर्न आएको, के भएर भन्नुभयो? ए हजुर हजुर हजुर।
फाइनेन्स डिरेक्टर सृजना अधिकारी,
हुन्छ दाइ, म ट्राई गरिदिन्छु नि त, के रहेछ।
प्रदेश खबरका पाँचथर ब्युरो लक्ष्मी गौतम, कोशी एक्सलेन्स अवार्ड्सका स्क्रिप्ट राइटर विवेक विवश रेग्मी, माया घर नेपालका चेयरम्यान सुभद्रा प्याकुरेलज्यू।
हजुर हजुर दाइ, हजुर। म होइन, म सिधै फोन गरिदिन्छु तपाईँलाई, बरेललाई भनिदिन्छु।
बाँकी मायाको चिनोहरू ल्याइदिनु होला। हुन्छ, अब यस वर्षका लागि कोशी एक्सलेन्स अवार्ड 2026को सम्पूर्ण कार्यक्रमहरू चाहिँ सकिसकेका छौँ। केही मायाको चिन्हहरू छिटफुट भएका छन्, म्यानेज गर्ने तर्फ लागिरहनु भएको छ साथीहरू। छाया गिरी हुनुहुन्छ इभेन्ट क्रू अनि काफल्सका एडिटर अनिश दङ्गाल, दुवैजनालाई आउनको लागि मैले अनुरोध गर्दछु। र यो सँगसँगै अझै बाँकी छ ल। रुचिता बराल डिरेक्टर, ध्रुव अधिकारीज्यू डिरेक्टर। बाँकी मायाको चिनो व्यवस्थापन गर्दै दिने प्रयास गर्नेछौँ र यो वर्षका लागि कोशी एक्सलेन्स अवार्ड 2026का सम्पूर्ण कार्यक्रमहरू अब समाप्तितर्फ लाग्दैछन् र यहाँ सबैजनालाई सधन्यवाद सहित धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापनतर्फ लाग्दैछौँ। इभेन्ट म्यानेजर सन्तोष धमलाज्यूलाई मैले यो स्टेज हस्तान्तरण गर्दै यहाँ सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मिल्यो भने अर्को साल फेरि भेटौँला। Thank you very much. सन्तोषज्यूलाई आउनुहोस्, अब आफ्नो भोट अफ thanks राख्नुहोला।
Thank you wonderful host पूर्व मिस नेपाल म्याम सुगरिका केसी। सबैभन्दा पहिला उहाँलाई स्टेजमा बोलाएर म उहाँलाई हाम्रो कोशी एक्सलेन्सको तर्फबाट टोकन अफ लभ दिन चाहन्छु। कृपया हाम्रो इभेन्ट क्रुलाई त्यो टोकन अफ लभ ल्याइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई चाहिँ यो टोकन अफ लभ म Koshi Province Chief Minister Honorable Hikmat Kumar कार्कीज्यूको हातबाट उहाँलाई टोकन अफ लभ दिनका लागि म अनुरोध गर्दछु। आजको कार्यक्रमको मुख्य आकर्षक र यो कार्यक्रमलाई यति सुन्दर तवरले उहाँले यो कार्यक्रमलाई लगिदिनु भयो र हामी कार्यक्रमको पूर्ण सफलतामा छौँ। Thank you. Rina Rijal, Acting CEO, United Assured Insurance. मैले मेरो मन्तव्य सकिहाल्छु। Respected chairpersons, Pawan Kumar Adhikari, Honorable Chief Guest, Chief Minister of Koshi Province, Hikmat Kumar Karki, distinguished guests, ladies and gentlemen, a very good evening to all. It's a great honor to stand here today on the behalf of the event management team and extend our sincere gratitude to everyone who contribute to the grand success of Koshi Excellence Award. We express our heartfelt thanks to our respected leadership, distinguished guests and jury member for their guidance and the presence. Our appreciation goes to all sponsors, partners, advisors, branding and promotional teams, vendors, media, stakeholders whose support made this event possible. Congratulations to all award winners across the 16 categories and 19 honorees of your excellence continues to inspire all of us. A special thanks to our event crew, team member and supporter for their dedication, hard work and the behind the scenes. And finally, thank you all our guests and audience for making this event truly a meaningful. Thank you all and have a wonderful evening and enjoy the dinner. Thank you so much. हामी आज यहाँ नाम उच्चारण नगरेका र केही बाँकी रहेका टोकन अफ लभहरू चाहिँ तपाईँहरूकै क्षेत्रमा आएर फेरि यो टोकन अफ लभ दिनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। Thank you so much.